यो अवधारणा नेपाली सीमा सुरक्षाका लागि नेपाली सीमा क्षेत्रमा हुने विभिन्न चाहिँ राम्रा कुराहरू र राम्रा कुराहरूलाई अनुसरण गर्ने र गैरकानुनी क्रियाकलापहरूलाई अनुगमन गर्ने, त्यसलाई रिपोर्टिङ गर्ने, त्यसलाई नियन्त्रण गर्ने कार्यमा विशेषतः परिचालन गर्न लागि यो बिआइटि बोर्डर इन्टरेक्सन टिम आजका मितिदेखि यसै नाकामा, सुदूरपश्चिम प्रदेशको यसै नाकाबाट परिचालन हुँदैछ। यो विशेष गरी सीमा क्षेत्रमा विशेष अलिकति खुला नाकाहरूमा परिचालन गर्ने उद्देश्य रहेको छ। यो बोर्डर इन्टरेक्सन टिम विशेषतः हाम्रा सङ्गठन प्रमुख श्रद्धेय सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलजीको यो कन्सेप्ट नयाँ कन्सेप्ट रहेको छ। तर नेपालको लागि नयाँ भए पनि विभिन्न मित्र राष्ट्रहरूमा, विभिन्न देशहरूमा, विकसित देशहरूमा यस्ता प्रकृतिका टिमहरू सीमा क्षेत्रमा परिचालित गरी र नतिजा हासिल गरेको हुनाले यसलाई सकारात्मक रूपमा हामीहरूले लिएका छौँ। यो टिमले गर्ने विशेषतः सीमा क्षेत्रमा भनेको अब सबै व्यक्तिहरूलाई पोसाक लगाएको सुरक्षाकर्मी अथवा फौजसँग डर लाग्छ, कतिलाई चाहिँ ड्रेस देखेपछि डर लाग्छ र समन्वय गर्न, सहजीकरण गर्न उहाँहरू हच्किनुहुन्छ। त्यसले गर्दाखेरि सादा पोसाकमा सीमा क्षेत्रमै रहेर सहजीकरण गर्ने, अनुगमन गर्ने, निरन्तर अनुगमन गर्ने, सहजीकरण गर्ने, दुःख पाउनेहरूलाई सहजीकरण गर्ने, गैर कानुनी क्रियाकलापमा संलग्नहरूलाई निगरानी गरेर नियन्त्रणमा लिने र नजिकै पोसाकवालालाई त्यहाँ समन्वय गरेर थप कारवाही अगाडि बढाउने मुख्य उद्देश्य यही नै हो। सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलले यो अवधारणा जुन ल्याएको छ यसलाई सफल बनाउनु सबै सुरक्षा निकायको सशस्त्र प्रहरी बलको मात्रै दायित्व होइन। सीमा क्षेत्रमा आवत जावत गर्ने सम्पूर्ण नागरिकहरू यस क्षेत्रमा रहेर विभिन्न पार्टमा रहेर विभिन्न किसिमका क्रियाकलापमा रहेर कार्य गर्नुहुने सम्पूर्ण सङ्घ संस्था एवं त्यस संस्थासँग जोडिएर कार्य गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूको पनि जिम्मेवारी हो। र त्यसै गरी यस्ता प्रकृतिका राम्रा कुराहरूलाई निगरानी गर्ने र सर्वसाधारणसम्म पुर्याइदिने एउटा सञ्चार माध्यमको पनि उत्तिकै महत्त्वपूर्ण जिम्मेवारी भएको मैले यहाँ राख्न चाहन्छु। र सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलले यो अवधारणा बाहेक पनि अन्य विभिन्न प्रकृतिका सामाजिक क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ। स्वास्थ्य शिविरहरू, क्युआइपी क्विक इम्प्याक्ट प्रोजेक्टहरू, विभिन्न प्रकृतिका क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ। यो किन गरिरहेको छ भने सीमा सुरक्षाको लागि त्यहाँ सुरक्षाकर्मी मात्रै खटिएर हुँदैन, त्यहाँ सीमामा बस्ने सर्वसाधारण नागरिकहरूलाई पनि हामीहरूले दिनुपर्ने सेवा सुविधाहरू दिन सक्नुपर्छ। त्यो विभिन्न माध्यमबाट हुन्छ, स्वास्थ्यका दृष्टिकोणले हुन्छ, विभिन्न अन्य अब स्थानीय स्तरमा आवश्यकता के छ साना साना कुराहरूको हामीहरूले आन्तरिक स्रोतबाट चाहिँ निर्माण गरेर उहाँहरूलाई त्यो हस्तान्तरण गरेर त्यो किसिमका क्रियाकलापहरू पनि गरिरहेका छौँ। र विशेष गरी कैलाली कञ्चनपुर जिल्लामा ती किसिमका क्रियाकलापहरू करिब करिब गत आर्थिक वर्षमा मात्रै 300 प्लस त्यस्ता किसिमका क्रियाकलापहरू भएका छन् र त्यसलाई हामीहरूले आन्तरिक रूपमा स्थानीय जनप्रतिनिधिज्यूहरूसँग, स्थानीय रूपमा सर्वसाधारणसँग समन्वय गरेर काम गरिरहेको अवस्था छ। र सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलले सशस्त्र प्रहरी बललाई एउटा डर र भरका रूपमा एउटा सङ्गठन त्यो किसिमको चाहिँ फौजका रूपमा स्थापना गर्ने हाम्रो उद्देश्य हो। डर, गैर कानुनी क्रियाकलापमा संलग्न व्यक्तिहरूको लागि डर र नियमअनुसार गर्ने राम्रो काम गर्नेहरूलाई भर, एउटा सीमा क्षेत्रमा हुने अपराधमा संलग्नलाई डर र सीमामा हुने चाहिँ अब भन्सार तिरेर राजस्व तिरेर सामानहरू ल्याउने व्यक्तिहरूको लागि भरका रूपमा चाहिँ सशस्त्र प्रहरी बल रहेको छ।